नमस्कार, आकर्षक अनलाइन टिभी हेरिरहनु भएको छ। म छु कृष्ण। आजको बसाइमा म कुरा गर्नेछु अहिले चलिरहेको विषय जुन छ दिपाश्री निरौलाको जुन विवाद छ महानायकको विषयमा, उक्त विषयमा दिपाश्री निरौलालाई सपोर्ट गर्दै, समर्थन गर्दै पूजा शर्माले एउटा स्ट्याटस पोस्ट गरेकी छन्। उक्त स्ट्याटस यस्तो छ: समर्थन र विरोध भनेको जीवनमा एक हिसाबले चाहिने कुरा नै हो। यसले कहिलेकाहीँ मार्गदर्शनको नै काम गर्छ, तर तर्कको नाउँमा कसैको अस्मितामा आघात पुर्याउने कामले चाहिँ मान्छेको मनोविज्ञानमै असर पार्छ। यस्तो गर्न कसैलाई छुट छैन, यो त जघन्य अपराध हो। आदरणीय दिपा दिदीको एउटा भनाइलाई लिएर यस्तो गाली गलौजमा उत्रिनु भनेको अपराध नै हो। तर्कलाई गाली गलौजमा परिणत गर्नु के हामी विवेकशील प्राणीलाई शोभा दिन्छ? बाँकी अरू सबै मभन्दा बुझ्ने हुनुहुन्छ। सबैमा हृदयदेखि नमन, सबैको जय होस्, जय Nepali cinema, always love and respect Dipashree Niraula di भनेर एउटा स्ट्याटस पोस्ट गरेकी छिन् नायिका पूजा शर्माले। र अर्को एउटा स्ट्याटस यसै विषयलाई लिएर नायिका प्रियङ्का कार्कीले पनि पोस्ट गरेकी छिन्। उक्त कुरा म पढ्न गइरहेको छु। उनले लेख्छिन्, चलिरहेको आदरणीय दिपा दिदीको विवादले हामी सबैको ध्यानाकर्षण भएको छ। यसै सन्दर्भमा दुई शब्द राख्ने अनुमति माग्दछु। कसैको तर्क, भाव या विचार आफूलाई चित्त नबुझे आवाज उठाउने अधिकार तपाईँ सबैमा सुरक्षित छ। चित्त नबुझेको कुरा राख्नुहोस्, उहाँलाई सकारात्मक ढङ्गले सच्याउनुहोस्। उहाँ लगायत हामी सबै तपाईँहरूबाट सिक्न चाहन्छौँ। तपाईँहरूले माया गर्नुहुन्छ, हामीलाई हौसला दिनुहुन्छ, हाम्रो खुसीमा सहभागिता देखाउनुहुन्छ र त्यसै गरी हामीबाट केही गल्ती भएमा हामीलाई सच्याउने र सकारात्मक ढङ्गले सही मार्ग देखाउने अधिकार पनि यहाँहरूलाई छ र यसको सम्मान पनि हामी गर्छौँ। तर सच्याउने क्रममा अश्लील गाली गलौज र चरित्र हत्या कृपया नगरिदिनुहोस्। एउटा गलत बोली या तर्कले कोही व्यक्तिको चरित्रमै दाग लगाइदिनु त राम्रो होइन नि। हाम्रो आफन्त आफ्नै छोरा छोरीले केही गल्ती गरे हामी के मुख छाडेर मनपरी अश्लील गाली गर्छौँ र? गर्दैनौँ नि। एउटा अभिभावकको नजरबाट सम्झाउँछौँ, गल्ती औलाउँदै अगाडि बढ्ने हौसला दिन्छौँ, माफी मागे स्वीकार्छौँ। यही तरिका हाम्रा देशका छोरी चेलीको लागि पनि अपनाउन पाए कति राम्रो हुन्थ्यो होला, होइन र? आखिरमा हामी सबै मानिस हौँ, हाम्रो मानसिक स्वास्थ्य पनि प्रभावित हुन्छ, होइन र? यो विषयमा ध्यान पुर्याइदिनुहोस्, विनम्र अनुरोध। धेरै माया प्रियङ्का कार्की विथ दिपाश्री निरौला भनेर स्ट्याटस भर्खर पोस्ट गरेकी छिन् नायिका प्रियङ्का कार्कीले। दर्शकवृन्द, यदि तपाईँहरूलाई हामीले पस्किएका सामग्रीहरू मन पर्दछ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।